ए बा बनेभरि खसी खसी। मेलम्ची मलको थुप्रोमा रेस्टमा हुनुहुन्छ उहाँ।
होइन, आफ्नै आफन्त हुनु।
बोजिनी ड्यामबाट रिटर्न भइयो। यहाँ खासै केही रहन्छ, पानी सानी पनि छैन रहेछ। अनि त्यो अब बनाउनुको लागि भनेर चाहिँ पानी सुकाएको रहेछ खास। अब हामी चाहिँ यताबाट अब मेलम्चीतिर लाग्दैछौँ। यस्तो दामी देखिएको छ। बोजिनी ड्यामको गेट यो भयो। हामी यता तलतिर आएको थियौँ, अब यता माथिबाट हामी नगरकोटतिर लाग्दैछौँ। यहाँबाट नगरकोट लागिसकेपछि नगरकोटबाट हामी अनि तलतिर झर्छौँ 0 किलोमिटरतिर। अनि त्यहाँबाट हाम्रो यात्रा उता मेलम्चीतिर लाग्छौँ। अहिले त घाम लागिरहेछ। अब यो चाहिँ अब यहाँको फोहोरहरू बाली होला सायद। जङ्गलको बिचमा राइड छ, यति शीतल छ, आनन्द छ। हामीलाई पनि चिसो छ यहाँ, सायद धेरै हाइटमा भएर होला हामी, अनि जङ्गलको बिचमा पनि भएर होला। यस्तो मजाको छ बाटो, बाटो एकदम भर्खर बनाएको पिच गरेको बाटो होला सायद यो। यस्तो मजाको छ कि चिसो आनन्द आउने के। र ल हामी ठ्याक्क आइपुग्यौँ।
अब यताबाट कता हाम्रो?
नगरकोटमा चिया खान रोकियो।
I never really know what's going on.
अब चिया खाइवरी
Look at me
हाम्रो यात्रा चाहिँ अब अघि बढ्यो
all you want to do is run.
मेलम्चीतिर। अब चाहिँ पानी पर्ला जस्तो छ।
Hear me out, hear me out. It's all the things you never show. There are the things
army barrack area आइयो।
you know.
अब यो एरियाबाट चाहिँ तलतिर दामी देखिन्छ होला। स्ट्रिट नम्बर 17 जस्तो। ल हेर्नुहोस् यहाँ बाख्रा खसी खसी ए बा बनेभरि खसी खसी। 15 गते फिल्ममा बनेभरि खसी खसी भन्थ्यो।
Losing almost all my energy.
केटाहरू मोबाइलमा
It's getting hard to talk.
Vlog बनाउँदैछन्।
The only one.
जोडीहरू त कति कति, कोही चस्मा लाएर कोही नलाएर ओ हिँड्दै। यहाँ त एउटा जात्रै छ नि हौ। ABC restaurant, Annapurna base camp restaurant हो क्या हो। ल आन्टीले मोटरसाइकल चलाउँदै हुनुहुन्छ है। सैलुङ जाँदाखेरि चाहिँ यही बाटो आएको थियो वाङली र म। अब यहाँबाट तलतिर लागियो। अनि यो बनेपा धुलीखेलतिरबाट बाटो बन्द हुँदाखेरि मेन गाडीहरू चाहिँ सबै यतैबाट जान्थ्यो क्या, नगरकोट माथि उक्लेर। अनि यतैबाट 0 किलोमिटर पुग्छ नि त यो बाटो। अनि त्यही भएर सबै प्रायः त्यो बेलामा चाहिँ सबै यही बाटो आउँथ्यो। अब अहिले त अझ पनि धुलीखेलतिर त बाटो बनाउँदैछ क्यारे, अब अहिले त के गर्छ थाहा छैन। हजुरहरू पनि सैलुङ जानको लागि आउने हो भने नगरकोटतिरबाट उताबाट आउनु हो भने बाटो ठिक छ। तर यो बाटो एकैचोटि 0 किलोमिटरमा निक्लिन्छ कि, बेलामा कति 6-7 महिना भयो म सैलुङ गएर आउँदाखेरि वाङली र म यही बाटो आएका थियौँ। फर्किँदा 0 किलोमिटरबाट फर्किँदा, किनभने धुलीखेलमा अत्याचारै थियो क्या बाटो। अब सैलुङबाट फर्किँदै हुनुहुन्छ या सैलुङतिर जाँदै हुनुहुन्छ भने हजुरहरूले यो बाटो देखाएको छैन भने यो बाटो कहाँ कहाँनिर टर्निङ पोइन्ट आयो म भनिहाल्छु। नगरकोटको त्यो आर्मी ब्यारेकतिर हामी यतातिर लागेका थियौँ, त्यो हजुरहरूले हेरिहाल्नुभयो होला भिडियो होइन। त्यता सिधै आइसकेपछि यो बाटो कहीँ कन्फ्युजिङ नै छैन क्या, कहीँ केही कन्फ्युजिङ बाटो आयो भने म हजुरहरूलाई अपडेट गराइहाल्छु। नालदुम भन्ने ठाउँमा आइपुग्यो, यसलाई नालदुम भन्दो रहेछ। वेदरले पनि साथ दिएको छ आज। असारको बेलामा पानी नपर्नु भनेको त वेदरले साथ दिएकै मान्नुपर्छ यसलाई। त्यो तल पुछारमा पुग्नुपर्छ। तलबाट अब मेलम्चीसम्म पुग्नलाई चाहिँ के छ कसो छ, अनि मेलम्चीबाट चाहिँ यता साखुतिर आउने भन्ने कुरो भएको छ। अब पानी पर्ने बेलामा पानी परेको दिन हो भने त यहाँ त पुरै माथितिरको सबै आउने होला यहाँ। अब आज पानी परेको छैन। रोहिणी भन्ने ठाउँमा आइपुग्यो। आजको राइडलाई भनेर मैले 1500को तेल हालेको थिएँ हिजो। हुन चाहिँ जम्मा 90 किलोमिटर हो है राइड भनेको थियो केटाहरूले। यहाँ चाहिँ कार्यक्रम भइरहेको रहेछ, समागम पहिरो जाने रहेछ नि त यहाँ यसरी। एकछिन रेस्टमा हामी यहाँ बस्यौँ। बाइक पनि तात्यो, ब्रेक पनि तात्यो, ब्रेक लाउँदा लाउँदा भनेर नरकोटतिर यहाँ केटाहरू चाहिँ नि यहाँ फोटो लिनलाई रेडी भएर बसिरहेछन्। हामी आएको चाहिँ यहाँ माथितिर यतातिर हो। बाख्रा यसरी मजाले चरिरहेछ यहाँ। उहाँलाई चाहिँ धेरै साह्रो थके लाएर रेस्ट मलको थुप्रोमा रेस्टमा हुनुहुन्छ उहाँ। केटाहरू यहाँ छन् कि गफगाफ गर्दैछन्। चराचुरुङ्गीको आवाज, मनोरम दृश्य, नगरकोटबाट यता 0 किलोमिटर जाँदाखेरिको दृश्य हो यो। हजुरहरूलाई म त्यो देखाउँदैछु। मजाको ठाउँ छ यहाँ।
तलको कस्तो लल्लो छ, कस्तो बवाल देख्छ यो पाल्छ नि। यो पारी डाँडामा एउटा डाँडा छ क्या, ल कस्तो हरियो, यो चाहिँ कता हो?
यहाँ चाहिँ यसरी झरनाहरू रहेछ। बाटोमा आउँदा झरना झरना देखिन्छ। हामी धेरै तल ओर्लिसक्यौँ। अब यताबाट कुन्ती बेसीतिर जाँदैछौँ। त्यहाँबाट सिधै राइटतिर गयो भने चाहिँ 0 किलोमिटरतिर पुग्छ भने हामी चाहिँ नि लेफ्टतिर लागेर सायद त्यही नै हो, लेफ्टतिर लागेर मेलम्चीतिर लागिन्छ। कुन्ती बेसी चाहिँ अब त्यहाँबाट 10 किलोमिटर भने अब यहाँबाट कति 7 किलोमिटर जति होला, अब 3 किलोमिटर जति आइयो होला। डाँडामा पिकनिक चल्दैछ कि के हो, के स्कुल आइपुग्यो यहाँ केटकेटीहरू। तपाईँसँग कति बज्यो? 1:30 भएछ। खाना खाने टाइम भयो कि?
थोरै मान्छेले मात्र दुःख बुझ्छन्, बाँकी सबैले त कहानी सुन्न मन पराउँछन् भनेर यो टिप्परको मुनिपट्टि लेखा रहेछ। यो टिप्परले लास्ट धुलो उडायो। यता मेलम्चीतिरको बाटोमा चाहिँ लास्टै बल्लै बल्ल रहेछ कि, अनि एक त स्पिडमा चिप्लेला भन्ने डर, त्यही माथि नि यहाँ त के हो के अरे यहाँ प्रहरी चौकी पुल रहेछ, त्यही भएर यो पुल देखा भएर त्यसले टिप्परले साइड लगायो। यस्तो धुलो के अरे हिलो छ पानी, मेलम्चीको पानी के आउला अहिले काठमाडौँमा। त्यहाँ त टिप्पर पनि हिँड्ने बाटो नि बिग्रेको धुलामे। ओहो ओहो टिपिन्छ नि त हौ यस्तोमा, किन कन्ट्रोल भएन। यहाँबाट मेलम्ची कति किलोमिटर छ थाहा छैन। आहा ल, खोला त निलो पानी बग्ने, सफा पानी बग्ने भने त दामी हुन्छ त हौ। खोला त ठुलै छ त, झ्याम ल्याङ्गै पौडी खेल्ने जस्तो छ खोला हेर्दाखेरि ठुलो, तर कलर हेर्दा चाहिँ परबाटै आनन्द लिउँ जस्तो रहेछ। त्यो खोलाले बगाएको बाटो भनेको यही हो कि क्या हो? अलि हिलो हिलो रहेछ है बाटो चाहिँ। आजको दिनमा पानी पर्यो मेलम्ची पुग्ने पुग्ने बेलामा, अब रमाइलो हुन्छ, धुलो उड्दैन बाटो, पानी पर्यो। मेलम्ची आइपुग्न लागेपछि चाहिँ पानी पर्यो। पानी ठुलो त परेको छैन, सिमसिम पानी छ, भाइजर पुरै भिजिसक्यो। ठुलो पानी पऱ्यो भने चाहिँ साइड लाउनु पर्ला, रेनकोट लाउनु पर्ला। रेनकोट लाउने विचार गरे जस्तो छ।
मेलम्ची, ठ्याक्क मेलम्ची, मेलम्ची।